सबै आइहाल्छ नि, त्यो भागे लागिहाल्छ नि।
दाइ, एकचोटि माथि हामी क्लासमै बुझ्ने हो कि
होइन, ठिक छ, सबै गरेछ भने पनि यो न्याय पाएपछि हामी होइन
उत्तिकै त
होइन? जहिले पनि सारिदिन्छ यसैले हामी यहाँ आउन सक्छौँ जहिले
पहिला।
सधैँ सर्दैन, दुईचोटिसम्म सार्न पाइन्छ।
पनि। अँ।
एउटा हिसाबले दुईचोटिसम्म सार्न पाइन्छ होइन।
दुईचोटि तिनचोटि भन्नु अब।
अघिल्लोचोटि सरेको चाहिँ न्यायाधीश आफै नभएर सरेको, उहाँ चुनावमा जानुभएको थियो नि, उहाँ कहाँ पछि सरेको हामीले हेर्न मिल्छ क्या पछि धेरै भन्दा। जस्तो तपाईँले पनि केही अप्ठ्यारो पऱ्यो भने तपाईँले पनि दुईचोटि सार्न सक्नुहुन्छ, त्यो कानुनले दिएको सुविधा हो। कानुनले दिएको सुविधामा हामी अन्यथा भन्दा बेन्चमा गएर किन हटायो भनेर बोल्न पनि सक्दैनौँ। यहाँ मैले पनि भोलि बिरामी भयो भने मैले निवेदन पठाउनु पर्ने हुन्छ, कानुनले दिएकै सुविधा हो होइन।
होइन, फैसला सुनाइदिए आनन्द हुन्थ्यो नि त।
यस्तो हुन्छ, फैसला अङ्ग पुगिसकेपछि अनि फैसला अदालतले आफै सुनाउँछ, किन धेरैचोटि हटिसकेपछि अदालत मिल्दैन भनेर अदालतले हटाउन मान्दैन। दुईपल्टसम्मलाई चाहिँ निवेदन दिँदाखेरि कानुनले नै हटाउन मिल्ने भएर दुईचोटिसम्म बेन्चबाट न्यायाधीशले हटाइदिएको ए उहाँले सार्नु भयो, मिल्छ, त्यो पाइन्छ, त्यसलाई तपाईँको अन्यथा भन्न पाइँदैन।
होइन, पेस सरेको हो। मैले सारेँ। बेसी दुईचोटि सार्न मिल्छ, त्यो चाहिँ सार्न मिल्छ, त्यो चाहिँ पाइन्छ, दुईचोटि सार्न पाइन्छ, दुईचोटि पछि
तिनचोटि भइसकेन र।
अस्तिको चाहिँ न्यायाधीश आफै नभएर आफै सरे हो, उहाँले सार्नु
दुईचोटिसम्म पाइन्छ, दुईचोटिभन्दा बढी। अस्तिको त आफै त्यो न्यायाधीश नै
कतापट्टि उहाँको वकिल कि हाम्रो वकिल?
होइन, म बहिनीहरूले हेर्न आएको। जस्तो किन अस्तिको सरेको चाहिँ एकपल्ट चाहिँ श्रीमान चुनावमा हुनुहुन्थ्यो नि, चुनावहरू आउनु भएको थियो नि, त्यही आफै सरे हो। अनि त्योभन्दा पछि दुईपटक चाहिँ मैले पनि सार्न पाउँछु, उहाँले राखेको कानुन चाहिँ सार्न पाउँछु, त्यो कानुनले दिएको सुविधा नै हो।
यो पटक दुईचोटि मात्रै हो?
दुईपटक हो, कहिलेकाहीँ अप्ठ्यारो यस्तो
होइन, अब यस्तो गर्नु पर्यो,
पहिलाले सर हो।
हुन्छ, दुईपटक ठ्याक्क दुईपटक भन्दा नि कस्तो हुन्छ, सुन्नु न सर, मेरो कुरा सुन्नु न,
के अरे वकिल साहब, के गर्नु पर्यो भने कि बालबच्चा सहित यहीँ के अरे फाँसीदारमा एउटा ऊ गर्नुपर्ने कुरो भयो होइन?
मेरो छोराछोरीमा आफै प्रयास हुने हो।
दुईपटक
ल
पाउनु पाउनु
बहिनी,
यहीँभित्र यसरी धेरै बोल्न मिल्दैन क्या, यसरी नगराउनु, भित्र धेरै कराउनु पाइँदैन,
किन लाइभ बुझ्छस् बढी?
कराएको हेर न फेरि।
अहिले प्रहरी आउँछ क्या। दुईपटक हो, कहिलेकाहीँ अप्ठ्यारो
होइन, अब यस्तो गर्नु पर्यो,
पहिलाले सर हो।
यस्तो हुन्छ, दुईपटक ठ्याक्क दुईपटक भन्दा नि कस्तो हुन्छ, सुन्नु न सर, मेरो कुरा सुन्नु न,
के अरे वकिल साहब, के गर्नु पर्यो भने कि बालबच्चा सहित यहीँ के अरे फाँसीदारमा एउटा ऊ गर्नुपर्ने कुरो भयो होइन?
मेरो छोराछोरीमा आफै प्रयास हुने हो।
दुईपटक
ल
पाउनु पाउनु
बहिनी,
यहीँभित्र यसरी धेरै बोल्न मिल्दैन क्या, यसरी नगराउनु, भित्र धेरै कराउनु पाइँदैन,
किन लाइभ बुझ्छस् बढी?
कराएको हेर न फेरि।
अहिले प्रहरी आउँछ क्या।
लिएर गइहाले,
ए बहिनी म जाउँ न, मैले भने त्यही त भित्र प्रहरी अहिले प्रहरी देख्नु भएन, भित्र प्रहरी आउनुहुन्छ, तपाईँलाई कराएपछि उहाँहरूले तपाईँको प्रक्रिया सुरु गर्नुहुन्छ, भित्र पसेर कराउनु हुँदैन क्या, यहाँ गेटभित्र आफै मारेर आउनुहुन्छ, धेरै ठुलो कराएर प्रहरी आउँदैन होइन।
यसलाई एकलौटी पनि सार्न मिल्ने हो।
तपाईँ भित्र बसेर हल्ला गर्नु पनि पाइँदैन। एकचोटि सार्नु दुईचोटि मिल्छ मैले होइन, एकचोटि न्यायाधीश आफै बिरामी भएर सर्नु है, मैले त उहाँको तर्फै हेरिरहेको हो, तर म आएर किन हटायो भनेर म गेटमा कराउँथेँ होइन, किन मिल्दैन
अस्ति त उहाँले सारेको भन्दै हुनुहुन्थ्यो हामी सोध्नु जाँदा होइन?
होइन, श्रीमान नआएर आफै यस्तै पुगिसकेको भए किन मैले त हामी कम्प्युटर हेर्नु मिल्छ नि त।
एकचोटि जाउँ न माथि, किन रहेछ, के कारण रहेछ?
अनि त्यसपछि गएर दुईचोटि सार्नु मिल्छ। जस्तो मैले पनि भोलि उहाँले वकिल देखाउनु भयो बस्नेलाई म छैन र सकिनँ भने मैले पनि निवेदन दिएर हटाउन पाउँछु, त्यो कानुन दिएको सुविधा छ। दुईचोटिभन्दा बढी भयो भने चाहिँ आधार कागज हुन्छ, तेस्रो आउने बित्तिकै हटाउनुहुन्छ। तेस्रो पटक जस्तो भनौँ न, मैले घरमा श्राद्ध गर्नुपर्ने भयो भने म आउन सक्दिनँ नि, मेरो घरमा श्राद्ध परेको छ भनेर निवेदन पठाएँ भने तिनचोटि नै हट्छ। मेरो घरमा छोराको व्रतबन्ध पऱ्यो, मेरो आज घरमा व्रतबन्ध भने चारचोटि नै हटिदिन्छ क्या।
हो सर।
किन त्यो कस्तो भने सर्भिस स्ट्यान्डले हेर्दा छोराको व्रतबन्ध छ भनेर भने मेरो कार्ड पठाइदिनुहोस्, कार्डमा व्रत छापिहाल्छ नि, यो व्रतबन्ध भयो भने म आउनु सक्दैन, त्यो खोज्छन्, प्रमाण खोज्छन्। दुईचोटिभन्दा बढीलाई चाहिँ प्रमाण खोज्छन् हटाउनु, आधार कागज खोज्छन्। दुईचोटिसम्मलाई चाहिँ मैले पनि बेचमा गएर सामान हटाउनु किन हटायो भनेर म भन्न सक्छु, कानुन छापिहाल्छ। न्यायाधीश नआएर जस्तो हिजो तुलसी परेको छ भने अकस्मात बिदा भयो नि, जस्तो पर्सि ईद पर्छ नि, ईद अकस्मात बिदा भयो भने आफै हट्छ, त्यो हटाएको गनिँदैन कि, त्यो अटोमेटिक हट्छ, त्यस्तो हुन्छ। त्यही भएर उहाँको कता पनि दुईचोटि हट्यो, दुईचोटिभन्दा तिनचोटि हटाउन पाउनुहुन्न।
अनि त्यो हटाइसकेपछि त त्यो हटाउने भए त कोहीले भन्नु पऱ्यो नि त, हामी यत्रो बाटो दुःख पाएर
अनि कहाँदेखि
मैले बकाइदा मैले हजुरलाई
आउँछौँ।
आएको मान्छे?
फोन गरेको छु छैन, मैले हटाउँदैछु सर, नआउनु भनेर मैले बकाइदा भनेको छु त।
यस्तो उहाँले हटाउने भन्नुभएको थियो, मैले भनेको थिएँ नि तपाईँलाई हटाउने भन्नुभएको थियो, सिस्टममा चाहिँ हटाएन भन्नुभयो, त्यही भएर म दौडेर आएको कि हटाउनु भन्ने कुरा
होइन, म त्यहाँ
हामी आएको है उहाँदेखि धाएको दाइ, अनिखेरि यहाँ
यस्तो हुन्छ,
मैले यहाँबाट उ गरिसकेपछि
आयो, अनिखेरि बोल्नु
हेर्नु, बच्चाको एक्जाम आउन लागेको छ दाइ, एक त बच्चाको एक्जाम आउन लागेको छ।
यस्तो हुन्छ सुन्नु न, बच्चा किन ल्याउनु भएको थियो? मैले बच्चा ल्याउनु भनेको
उहाँ पनि राख्ने ठाउँ छैन।
होइन, उहाँको उहाँ राख्ने ठाउँ
स्कुल होला,
यहाँबाट टाइम।
ल्याइदिने मान्छे नहोला, गाडीले छिटो ल्याइदिन्छ, म पुग्दिनँ टाइममा।
स्कुल होला, कोठामा बस्छन्, बच्चाहरू कोठामा बस्छन् नि। त्यही भएर बच्चालाई सकेसम्म अदालतमा ल्याउने, कचहरीमा ल्याउनु हुँदैन।
अनि एउटा सानो
बच्चाको सानो नानी छ, नराम्रो असर पर्छ क्या। भोलि बुवा आमाको सम्बन्धले बच्चालाई इफेक्ट पऱ्यो भने नि अड्डा अदालत धाउनु पर्ने छ भोलि पक्नु न पक्नु पक्नु न तपाईँ, मैले भनेको सुन्नु नि एकछिन।
यो सम्बन्ध यस्तो हुन्छ भनेर बच्चा, मेरो बच्चालाई इफेक्ट पर्छ भनेर थाहा छ।
त्यो बच्चालाई सकेसम्म तपाईँ अदालतमा मार्न सक्नुहुन्छ, हामी त्यो भन्छौँ क्या। मैले बच्चालाई मार्नु सक्ने अड्डा अदालत भन्ने बित्तिकै मान्छेलाई सकेसम्म तिन ठाउँमा जान नपरोस् भन्छ, प्रहरीमा जान नपरोस् भन्छौँ, अदालतमा जान नपरोस् भन्छौँ, अदालत धाउनु परोस् भन्छौँ क्या। त्यही भएर बच्चाहरूलाई सकेसम्म तपाईँले नल्याउनु भए उत्तम हुन्छ। मैले भनेको राख्ने ठाउँै छैन, अब ल्याउनै पर्ने स्थिति छ भने त मैले केही भन्न सक्दिनँ।
होइन, यो सार्ने चाहिँ के कारणले रहेछ क्या बुझ्नु पाइनँ माथिबाट।
सार्नलाई मैले पनि सार्न पाउँछु, कहिले मैले भ्याइनँ भने नि तिन ठाउँमा म जान्छु, भ्याइनँ भने मैले पनि हटाउँछु। यो त कानुन दिएको सुविधा हो होइन, त्यसलाई त्यो दिएको सुविधा।
होइन, सुनाइदिए त आनन्द हुन्थ्यो नि भने।
अब अर्को कुनै निर्णय मै अब्जेक्सन गर्छु उहाँलाई, प्रेसिडेन्ट हकमा पाइँदैन, म उठेर भन्छु नि होइन।
जडीबुटीसम्म मैले सरकारी वकिललाई फोन गर्दै आएको।
सरकारी वकिललाई थाहा हुँदैन सर, सरकारी वकिललाई के भने ऊ आफ्नो ठाउँमा आउँछन्, उसले अदालतले बोलाउँछ, फोन गरेर बोलाउँछ, बोलाएपछि त्यहाँबाट बल्ल अलिकति
तारिक लिनु पर्ने, तारिक लिनु थाहा हुन्छ नि त।
कसले?
सरकारी वकिल आउँछ होइन। त्यो हुनाले तपाईँको अब अर्को तारिकमा नि, अब अर्को तारिकमा चाहिँ तपाईँको के छ भने बरु उताको चाहिँ मेलमिलाप कुरा कहाँ पुगेको छ?
तारिक लिनु पऱ्यो, तारिक लिनु थाहा हुन्छ।
तिमीले भनेर आउँदैन मैले
अझै कम्प्युटर सिस्टमबाट त्यहाँ सुरु गरेर कम्प्युटर आउँछ क्या।
गएर केही भनौँ, त्यहाँ अलिकति मिलाएर गरौँ, छिटो गरौँ।
अहिले आउँदाखेरि कम्प्युटरबाट नि पेशीलाई के छ भने हामीले मुखले भनेर हुँदैन, उनीहरू
दिने काममा तनाव धेरै किन दिने?
झुन्डिएर किन बस्नु?
त्यस्तो केसमा तपाईँ पनि मुक्त पाउनुहुन्छ, उसले पनि मुक्त पाउँछ।
सिस्टमबाट हाल्दाखेरि जुन दिन प्रिन्ट गर्छ त्यो दिन चढ्छ होइन।
सर्लक्क गरेर अलिक छिटो छिटो गरौँ।
अनि अरू सुन्नु न, मेलमिलाप कुरा कहाँ पुग्यो सर?
यो यसमा किन झुन्डिएर बस्नु?
तपाईँले केही कुरा भयो भएन मेलमिलाप?
दिने काम
हजुर
मेलमिलोको कुरा अस्ति यहाँ सुन्नु, मेलमिलोको कुरा अस्ति के भयो भने ल मिल्ने भनेर
छोराछोरीको
एकछिन तपाईँ दुईजना यता आउनु, फेरि आउनु
मलाई फोन गरेर बोलाउनु भयो होइन,
जान्न।
छोराछोरी यसरी किन
म गएपछि
होइन, आउनु नि त।
अड्का त?
मेलमिलाप कुरा कहाँ पुगेको छ?
खोइ मलाई म्याथ हो त्यो हो, त्यही मिल्ने हो भनेर म्याथ थपिदिएको हो सर, अरू केही होइन।
अस्ति म्याद थपेको छु भन्नुभएको थिएन। अब मिल्ने कुरा तपाईँकोबाट केही अलिकति आएको रहेछ होइन। एकछिन सुन्नुहोस् है त, तपाईँबाट केही अलिकति आएको रहेछ, म यतिसम्म दिन सक्दिनँ, मैले भुपाजीलाई फोन गरेको थिएँ र तपाईँबाट यति आएको छ भने यतिसम्म सक्छु भने पनि तपाईँले बिचमा फोन उठाउनु भएन रहेछ है। मैले बिचमा अस्ति भुपाजीले फोन उठाउनु भएन, मैले बिचमै कुरा सुनेको थिएँ। अनि जस्तो उहाँले कति माग्नु भएको थियो भन्नुभयो, विश्वासी कति माग्नु भएको छ भनेर भन्नु भुपाजीले। यहाँ लेनदेनको सिद्धान्त कस्तो हुन्छ नि सर, लेनीले सकेसम्म धेरै दिन पाए हुन्थ्यो भन्नुहुन्छ, तिनीले सकेसम्म थोरै दिन पाए हुन्छ भने त्यही बिचमा बसेर त हात पनि गलत हुन्छ नि, त्यही बिचमा बसेर एउटा नेगोसिएसन कुरा भएर कसरी जाने भन्ने कुरा जस्तो सँगै बस्न सक्ने स्थिति छ भने सँगै बस्ने हो, सँगै बस्ने स्थिति छैन भने अलग हुने कुरा हो। जस्तो तपाईँलाई मुद्दामा पनि यहाँ पनि मुद्दा छ, उहाँ पनि मुद्दा छ होइन।
जे पनि हाल्छ वाक्य लगाइसक्यो क्या
उताको मुद्दा सेटल गरेर यता आउनुभयो भने यताको मुद्दामा तपाईँलाई सहज हुन्छ है। जस्तो मुद्दामा हामीले त भोलि अहिले भित्र बहस गर्दा एउटा कुरा हुन्छ, तपाईँको विरुद्धमै बोल्न पर्ने हुन्छ नि, उताबाट आएपछि तपाईँबाट आए पनि विरुद्धमै बोल्न पर्ने हुन्छ।
दाइ यस्तो यहाँ सुन्नु न, यत्रो सानो यत्रो पसल गरेर खाएको छु के म, अनि त्यहाँबाट रात दिन यस्तो तनाव लिएर हिँड्छु म, यत्रो तनाव लिएर हिँड्छु म जतिखेर पनि यत्रो पसल गरेर चिया पसल गरेर खाएर बसेको छु म।
होइन ल ठिक छ, के अरे यसो गरौँ न, सूचना केन्द्रले नि मलाई राम्रै कुरा गरेको
दाइ
किन
न त्यसलाई छोराछोरी पाल्नु परोस् न अर्को बच्चा पाल्नु परोस्, यहाँ आएपछि मुद्दा सार्दिन्छ जहिले पनि।
मुद्दा सार्दिन्छ, यहाँ आएपछि मुद्दा सार्दिन्छ, दुःख दिने नियत हो क्या, ठाडाठाडी दुःख दिने नियत हो।
त्यही हो।
ल आज यसलाई सहिहाल। अब एकचोटि म त्यो न्यायाधीशलाई पनि भन्छु, के अरे तिमीलाई पनि भन्छु, बस पनि सकिया छ,
के अरे आफूको त बस सकियो, बस भएको छैन, आज भएको छैन, भएन।
बस भएन ल त सार्छु।
दुईजना मजाले डुल्ने खाने, न छोरा पाल्नु परोस् न छोरी पाल्नु परोस् न स्कुलमा खर्च होस्।
फैसला होस्, अनि त्यसपछि अब के कति आउँछ अनि त्यही अनुसार
अनि के गर्ने कसो गर्ने
त दुईजना मिलेर बस्दाखेरि धेरै राम्रो हो पैसा
भइहाल्छ।
जहिले जताबाट पनि फोन आउँछ मलाई, तनाव मलाई।
त्यही त यो चाँडो ऊ हुनु पऱ्यो क्या, त्यही भएर आउनु पनि हुँदैन नि।
होइन उसको छोराछोरी लिएर गयो नि हुन्थ्यो क्या ढुक्कले होइन, बरु मुद्दा लड्दा एक्लै फ्री भए त म आनन्द हुन्थ्यो नि त।
जस्तो उहाँको कुरामा उहाँले 5-6 लाख कति दिन्छु भन्नुभएको छ, सुन्नु मेरो कुरा सुन्नु न, मैले लिनु भने होइन क्या, मैले मेरो कुरा सुन्नु नि भने त्यो भने तपाईँको उहाँको अवस्था के छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन, तपाईँ दुईजनालाई थाहा छ।
मलाई त्यो 5-6 लाखको मान्छे
तपाईँले छोराछोरीलाई दिने कुरा नि तपाईँ आफ्नै छोराछोरीलाई जाने अन्त जाने कुरा होइन है।
होइन छोराछोरीकोमा दिन्न, छोराछोरीकोमा आफ्नै खातामा, छोराछोरीको खातामा राखिदिन्छु।
मैले भनेको छोराछोरीलाई दिने भनेको आफ्नै छोराछोरीलाई दिने, बाहिर दिने होइन है।
अहिलेसम्म त केही हेरेको छैन छोराछोरीलाई।
एकछिन बहिनी एकछिन सुन्नु न, मेरो कुरा नसुन्ने मलाई किन बोलाउनुहुन्छ नि?
भैरको जागिरमा आएर बाउबिहाको साथी त मैले कहाँबाट ल्याएर कमाएर दिन्छु मैले?
अनि
हो किन किन बे गरेर बसिस् त?
एक बिहा गरेको देखाएको छस्, बिहा गरेर देखाएको छस्, सिन्दुर हालेको देखाएको छस्?
बे गरेर किन बे ए देखाउँदैनन् दाइ, हाम्रो त खुद फोटो छ,
एकछिन एग्रेसिभ नहुनु न, पहिला कुरा
ल भइगयो नि त,
बुझिस् नि,
सुनिदिनु न एकछिन।
लु ल
बुझिस् नि,
तपाईँ नगर्नु न एकछिन,
भयो भयो, ल ल भयो भयो।
जस्तो त जस्तो झल्ला मान्छे होइन, बुझिस् नि।
मेलमिलापमा गएको ठाउँमा
तँ जस्तो पनि बिहा गरेको छु भनेर भर्खरै
म
बहिनी यता सुन्नु न एकछिन।
बोल्दै हुनुहुन्थ्यो म्यामहरू, बिहा गरेर
तपाईँले दुइटा कराउनु
लिएन
अर्को नागरिकता बनाइसक्यो
भयो,
त, लिएन त, प्रमाण ले त, प्रमाण ले त,
भनेर रेकर्ड यहाँ छ,
दुइटा कराउनु भयो, म बोलेको के असर आयो त नि?
प्रमाण लिएन, प्रमाण ले त।
यहाँ छ, बिहा गरेको छु म अर्को नागरिकता बनाइसकेँ भन्ने म्याम यहीँ हुनुहुन्छ।
एकछिन नगराइदिनु नि तपाईँहरू, जस्तो सुन्नु न सर, एकछिन नगर न। जस्तो के छ नि
ऊ त्यो ऊ त्यो त्यो
उसले भने अरे
तपाईँहरूको सम्पत्ति के कति छ, हैसियत कति छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुन्छ।
म म्यामसँग कुरा गरेँ क्या, दिदीले ऊ म्यामसँग यता झोला बोक्नु,
होइन, जहिले पनि फोन गरेर तनाव दिँदाखेरि गर भन्दैनन्।
तपाईँले कुनै मुद्दा गर्दा फोन किन गर्नु?
मैले फोन गरेको छैन।
अनि त्यहाँबाट राति रक्सी खाएर फोन गरेर छोरीलाई, त्यो नानीहरूलाई
जस्तो मुद्दा भइसकेपछि तपाईँले पनि फोन नगर्नु होला।
होइन मैले छोराछोरी चाहिँ बोल्न पाउँदिनँ, फेरि मेरै सिममा गरेको छु, मैले किनिदिएको मेरै सिम हो त्यो।
फोन गरेर,
के छ बच्चाहरूसँग कुरा गर्नु भने, बच्चाले कुरा गर्नु भयो भने तपाईँले केही कुरा जस्तो के छ भने होइन, तपाईँले इन टाइममा गरिदिनु भयो भने बच्चाहरू कुराकानी गर्न पाउनुहुन्छ, इन टाइममा गरिदिनु भयो भने नि सजिलो हुन्छ।
अनि त्यो के भन्ने सर, हिजो अस्ति बेलुका राति त के भन्यो भने त्यो नागरिकता बनाइदिने मान्छे आयो कि आएन सुत्नलाई त्यहाँ भनेर भनेको।
बहिनी सुन्नुहोस् त, यता यता सुन्नुहोस् त,
किन रोक्नु किन?
ल ल छोरी पख, म के गर्नुपर्छ गर्छु पख।
जस्तो के भने नि एकछिन फोन तपाईँ यता आउनुहोस् त। जस्तो के छ भने उहाँसँग दिन सक्ने हैसियत के कति छ तपाईँले त्यो पनि बुझिदिनु होला क्या। तपाईँको मुद्दा लडिराख्नु छ नि।
उसले जागिर छोडिएपछि त त्यसको 60-70 लाख पैसा आउँछ।
मैले भनेको तपाईँको उसको हैसियत के कति छ, जागिर जोडिनु भनेको पछि कुरा हुन्, ती भनेको भोलि आउने कुरा हुन् होइन, अहिले हातमा आएको हुँदैन, अहिले काम गरेर अहिलेको हिसाबमा हुन्छ। र तपाईँले अहिले होइन, मैले भनेको तपाईँ कतिसम्म भयो भने एउटा भनौँ उसलाई उता
म त्यो 5-6 लाखमा त हुँदैन, 10, 12, 15 लाख दिन्छ भने ऊ गरिदिनु।
होइन, अब उसले त्यति दिन सक्ने हैसियतको छ कि त्यो पनि हेरिदिनु पऱ्यो क्या, त्यो मागेर मात्रै होइन।
हैसियत होस् कि नहोस् त्यो दिनु पऱ्यो।
अनि जस्तो जग्गा जमिन के छ, यता नजिक जग्गा जमिन भए पाइन्छ कि तत्काल बिक्री हुने जग्गा जमिन, मूल्यवान जग्गा होइन, मैले भनेको त्यस्ता छन् भने बिक्री हुने खालको जग्गा छन्, मूल्यवान जग्गा छ भने जग्गा लिँदा नि भोलि बढ्छ, बेचा पाइन्छ नि।
अँ छैन, म जग्गा लिन्न म। अँ छैन त गाउँमा म जान्न, मलाई केही पनि छैन।
हो त्यस्तो मैले त्यही सुन्न खोजेँ होइन। भोलि तपाईँको यहाँबाट फैसला भइसकेपछि उताबाट डिभोर्स लिएर फैसला होला, यताबाट भयो भने अंश तपाईँले पाउन नपाउने पाउनुहुन्छ, अंश मतलब त्यो गाउँमा जे जति छ नि त्यहीबाट टुक्रा भएर आउँछ। त्योभन्दा जति बार्गेनिङ सके, जति क्यास दिन सकिन्छ नि त्यसले जित्छ क्या। जस्तो भोलि मेरो यति नै भनेर बस्दाखेरि अप्ठ्यारो के पर्छ भने नि भोलि पछुताउनुभन्दा नि भोलि पछुताउनुभन्दा तपाईँको अहिले फैसला हुनुभन्दा अगाडि नगद जति लिन सकिन्छ नगदै जित्छ कि है।
लाइभमा आउने होइन, लाइभमा धन्यवाद।
ए हुन्छ।
हुन्छ, म एकछिन उहाँहरूसँग
बुझ्नु भएन उहाँले चाहिँ
यस्तो कस्तो हुन्छ भने अहिलेको नगद हुन्छ नि, तपाईँले मागे तापनि उहाँको हैसियतभन्दा माथि माग्यो भने दिनै सक्ने हैसियत छैन भने सहज हुन्छ होइन।
तपाईँहरूलाई पनि दुःख भयो।
भोलि फैसला हुँदाखेरि अंश पाउने नपाउने होइन, पाउनुहुन्छ होइन। तर तपाईँले के छ भने पाएको र अहिले